मेहेन्दी यसरी टाउकोमा लगाइदिने मजाले हैन, शीतल हुन्छ, अलिअलि साइनिङ पनि दिन्छ रातो रातो, शीतल मजा आयो।
चल। अरे कति शीतल। आहै अनि
हेलो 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 एभ्रिवान, म चाहिँ मोटु चाहिँ पत्लु हैन। अनि आज हामी दिनभरि, अब हाम्रो दिनभरिको रुटिन चाहिँ सँगै बस्ने, खाने, काम भ्याएर दिनभरि बस्ने।
यहाँ लाउने
अनि आज चाहिँ हामी के गर्न गइरहेछौँ?
मेरो बाल,
कोही नभएको कपाल। आज चाहिँ हामी के गर्न गइरहेछौँ? पातको मेहेन्दी पिसेर, अब चिसो चिसो मौसम छ, गर्मी छ, कपालमा लाउने भनेर पिसेर हिजै रेडी बनाएको, अब लाउनु पर्यो।
मेरो बाल,
तिमीलाई लगाइदिने पहिला, भूतनीलाई लगाइदिने, त्यसपछि मैले लाउने। यही कपडामा लाउँछु। मैले यो टी सर्ट लगाएको, मैले फालेको थिएँ यो नलाउने भनेर, किनकि यस्तो भइसकेको छ। अब मेहेन्दी लाउनु पर्यो होइन। के राखेर केमा राख्ने यार? अब हाम्रो यो मेहेन्दी, पातको मेहेन्दी होइन। आज पहिला पहिला हामी 8-9 क्लासमा पढ्दा म कति लाउँथेँ कि यो। आजभोलिको केटाकेटीहरूले लाउँदैन, आजभोलिको केटाकेटीहरूले बेरिनाहरू लाउँछ, पार्लरमा लाउँछ होइन। हामी चाहिँ आज नेचुरल गोबर के अरे पात पात
बस है।
मस्त बसा के अरे यस्तै घरमै ठुलो रुख हुन्थ्यो होइन, टिप्ने पिस्ने, हप्ताको दुईचोटि लाउँथ्यो बे, कपाल रातो भएको थियो मेरो। सो गाइज, म चाहिँ मेरो हातको कमालले उसको थोपडा ए उसको टाउकोमा मेहेन्दी दल्न गइरहेको छु। मेहेन्दी पनि यस्तो चटनी जस्तै बसाहा ल्याम्मा ल्याम्मा खाइदिउँ चाहिँ होइन। अब गइरहेको होइन। आजकलको केटाकेटीले जान्दैनन् लाउन के, पहिला हामीले खतरा लगाइन्थ्यो।
म चाहिँ सुरुमा लाउँदैछु मेहेन्दी, फर्स्ट टाइम अनि फर्स्ट टाइम हो।
तिमीले लाएन हो न अहिलेसम्म? जानेछौ कि नै लाउन? मलाई राम्रो लाग्यो।
लगाइदिउँ पर पहिला।
यसरी टाउकोमा लगाइदिने मजाले होइन, शीतल हुन्छ, अलिअलि साइनिङ पनि दिन्छ रातो रातो, शीतल मजा आयो।
अरे कति शीतल। आहै अनि
अब चाहिँ लाउने पालो मेरो। अस्ति लाथेँ, हल्का हल्का साइनिङ दिइरह, यसरी कता कता घाम पर्ला। अब घाम पऱ्यो भने टल्किन्छ कि। अब लाउने पालो मेरो।
आफै लाउँछु,
अनि तिमीले लगाइदिन्छौ त?
लगाऊ नि त, म जान्दैन के।
लगाइदेऊ। यसरी यसरी लाउने होइन, अनि फेरि अर्को पाटा यसरी लाने, अनि फेरि यहाँ लाउने, फेरि अर्को पाटा लाउने।
भित्रभित्र पनि सबै लगाइदिने हो। ल त अर्को मेहेन्दी लाउँछ नि त्यस्तै त होला नि यार, होइन? त्यसो लगाइदिनु
लगाऊ ल। यता पछाडि जाऊ न तिमी यार, लौ म अलि अगाडि हुँ। लाउनु पऱ्यो होइन दिनभरि। हामीले एक हप्ताभन्दा धेरै भइसक्यो कि। यहाँ कुनाबाट यसरी यसरी ल्याऊ, थोरथोरै गराउ, कपाल थोरथोरै लिएर। अनि एक हप्ताभन्दा धेरै भइसक्यो पिसेर पिसेर लाउने लाउने भन्दा अनि त्यस्तै भयो।
चिसो हुन्छ नि होइन?
आज बल्ल आहा चिसो भयो यार, कति मजा आयो।
म त टाउको पो दुख्यो यार।
हो एकछिन त्यस्तै दुख्छ।
अरे
यसरी यसले नगराउ बे, यसले यसरी यसरी पोत्ने हो।
यसरी
सबैतिर धेरै टाढो नलैजाऊ कि, एक ठाउँमा गराउ, अनि फेरि अर्को कपाल माथिबाट च्याम्ने। अनि लाउन ढङ्गै छैन यो मुलालाई।
टाँस्ने हो त, यहीँ छैन यार मेरो।
अब यहाँ अलिकति यहाँ थोरै लाउने, अनि फेरि यो कपाल यसको माथि लगाऊ।
ए
अब लौ हाम्रो मेहेन्दी मासाला निधार पनि, ए भगवान्, तिमीले चाहिँ मेरो निधारै फुटालिदिने भयो, रातो गराइदिने भयो, सब चुइराख कता कता। ए भगवान्, ए ए ए चुइयो चुइयो। तिमीले त लास्टै फोहोर गरी लगाइदियो मासाला, मैले तिम्रो कति राम्रो गरेँ।
मैले कति राम्रो
यता चुइराख उता चुइराख, ए रामा म यार पुष्पा दैते बहुत खतम लगा दे।
छोड, मैले मिलाइदिन्छु, बसालिदिन्छु।
ए रामा हो, एकचोटि अझै मेसिनमा घरेर पार्नुपर्ने। हाम्रो मेहेन्दी लगायो यसले त।
पुष्पा, यसले मलाई पुष्पा अरे।
ओ ए पुष्पा, अनि यिनले त मेरो त निधारै रातो गराइदिन्छ यार।
छोड त खै,
भयो। पुष्पा पुष्पा धेरै नगर केटा। पुष्पा मम्मी रे, आऊ यहाँ, आऊ यहाँ। तिम्रो हेर न कति राम्रो, त्यहाँ हेर, त्यहाँ कति राम्रो लुगा।
तिम्रो नि कति राम्रो
साला चक्का झरेको छ, अझ राम्रो लगाइदियो रे भगवान्। यस्तो बाँदरले झन् लाउने न।
झर यार।
ए रामा हो,
ल हो तिम्रो होइन भयो यार, मलाई टाउको दुख्यो यार।
हेर न मेरो त्यसो तिम्रो छोरा हाँसेर यत्तिकै एकछिन राख्छु, धेरै बेर राख्दिनँ।
ल भयो यार। हो तालुमा आलु फल्चाउँछ त्यस्तै हो।
हो तिम्रो छोरो के भने हे राम। छी चुहिएको चुहिएको हाम्रो मेहेन्दी लागेको।
हो त्यो बाक्लो भएको धेरै, त्यही भएर नि हो। हो यहाँनिर बाक्लो भयो नि त, यत्रो तालु जस्तो भयो।
के गरौँ छ,
हो त्यो आफ्नो शीतल भएछ बे।
शीतल भयो बे।
के
ए भगवान्, घाँटीमा सबै बेकारमा तिमीलाई दिए लाउन यार। हे मेरो त घाँटीमा सबै कपडाले यार केही पुस्नलाई भए तेरिका। हे भगवान्, ए म त्यस्तो फोहोरले पुस्दिनँ, नल्याऊ बास म नगर, नगर ल, त्यो मुतवाला कत्तुले
होइन कटु होइन, गाठी गाठी लाउनु टी सर्ट हो।
जेसुकै होस् छोडिदेऊ,
ए तिमी यार,
पर्दैन छोडिदेऊ यार। अब रातो
ए यो त कहीँ यस्तो हुन्छ यार, भाइको यार, यो त बसेन यार, बसेन बसेछ।
राम्रोसँग पुछ। बाई बाई। साबा साबा, ल भयो।
निधार नि बस्ला यार फेरि सर्ला।
ए भगवान्, ल यता पनि चुइन लाख कता कता। या बिस्तारै पुछन्।
हे बसे है।
ए भगवान्, पानी हाल, ल पानी हाल छिटो। ए भगवान्, को त्यस्तो हेर्न हात मेहेन्दी लगाएको। अनि यो गणेशको स्यान्डो के हो त नि यसो गर्नु। हाम्रो मेहेन्दी के गरौँ के गरौँ भएको थियो, त्यही भएर मेहेन्दी लाएर बसेको होइन। फेरि मेहेन्दी लगाएको नि के हाले होला भनेर नभने, किनकि आजकलकाले लाउँदैनन् होइन पाते मेहेन्दी या गोरु नि, त्यही भएर हामीले चाहिँ पाते मेहेन्दी लाएर।
हात हात्तीको बसेछ।
मलाई हेर न गोलुमोलु, यो हड्डी, ए भगवान्, यो हड्डीको बच्चा। के गरे के हो निधारमा ता होइन, त्यसको निधारमा त्यो तास्से थियो। अनि हामी चाहिँ अब
रियाल चोखा मेरा छोराले।
तिम्रो चुइन लाहा यसले लगायो भगवान्, तिमीले के गरी लगाइदेखाउ मेरो यार, चोइहाल्छ नि मेरो, के गरी लगायो मलाई चित्तै बुझेन यार।
ए अँ के हे चोखा चोखा
हे महादेव, यो मूर्ख आइमाईले कसो गरी लगाइदिए मेरो कपालमा मेहेन्दी। कपाल फेरि यति झरिरहेको थियो नि, यति झरिरहेको थियो, त्यही भएर लगाइदिएको होइन।
मेरो झन् यो लगाइदिएर
होइन यो लगाएपछि त्यति झर्दैन सायद। अब
हे बस्छ है कपाल रातो देखिसक्यो यार।
किनेर लगाएपछि अब
एक फेर किनेर लगाउँला न है।
म पर्दैन लाउनु हुन्न भाइ नि, त्यस्तो कपाल सपाल झर्छ यताउता। मलाई त यस्तै ठिक लाग्छ नेचुरल, घरकै अर्ग्यानिक बुट्टाबाट पात टिपेर।
ओहो चोयो त निधारभरि
त्यो त चुहिहाल्छ यहाँ मेरो, यहीँ किस गरेर चाहिँ डाम बसी भयो। यस्तै छ साथीहरू, हाम्रो दिन यस्तै चलिरहेको छ। कहिले के गर्ने कहिले के गर्ने होइन। कोकको बियर खाना पाए हुन्थ्यो, खाना पाए हुन्थ्यो। कोक लिएर गइरहनु उता भाइले, खाना पाए हुन्थ्यो। ए मा कसम, यो चक्टा कत्रो ठुलो हो।
है, ठुलो धेरै लगाइदिएर होला है। हो त अनि केही बस्छ करा।
बस्छ बस्छ। हाम्रो कपाल मेहेन्दी लाएर भ्याइयो, हल्का हल्का साइनिङ हानिरह। तिम्रो पनि रातै देखियो अरे अलिअलि। अब घाम तल्केको भए त देखिन्थ्यो होला क्लियर क्लियर। देऊ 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 देऊ। हामी खै सर्पा, खै सर्पा, त्यसै सर्पा भन्छन् यार। पानी ट्याङ्की बनिरह। पोखरीको हालत यस्तो छ, बिस्तारै राम्रो, पहिल्यै राम्रै हो खासै मलाई ठिक लागेन अहिले। जाली साली लगाइदिएछन्, ढुङ्गा बिछाइदिएछन्। होइन होइन पुष्पा, पहिलाकै पोखरी राम्रो थियो होइन, यस्तो नाली उताबाट पानी आउने, ए पानी पर्न ल, हामी जङ्गल पस्न लाग्यौँ।
अनि
कपाल त खतरा देख्थ्यो मेरो यार, अलि घाम लागेको भए सुकेको। तिमीले पनि छोड न यार, छोड न। आफू जस्तै उसको कपाल गराइदिएको सेम सेम। अलिकति मोटाउनु पर्यो, मोटु र पतलु कि जोरी। तर सानो लास्टै सानो देखियो यार। ठिक छ। हाम्रो के अरे बैजलपुरको पोखरी देख्न सक्नुहुन्छ, त्यो चाहिँ पानी ट्याङ्की बनिरहेको। तर पहिलेको राम्रो थियो यार यो, मलाई अहिलेको लागेन हो न। अहिलेको त माछा पनि छैन यहाँ, पानी पनि टिके छैन, किनकि पहिला भैँसी सैँसी सब नुहाउँथे, हिलो माटोले गर्दा तल सोप्थेन। अहिले त तल धेरै खन्दै रहेछन्, अनि त्यो बालुवा बालुवा जति पानी आयो नि सब सोक्छ, यति पानी। अरू बेला त भरि हुन्थ्यो। अनि हामी जङ्गल कहाँ यहीँ पस्ने ठाउँ थियो बे। धुम चले मचाले धुम। ए मा कसम कसरी जाने, बन्द गरिदिएछन् सबै यार।
सुन उ त्यहाँ
खै त्यहाँ पोखरी आएर डुब्ल्यौ। यी यसरी छिर्नुपर्छ तारको भित्र, चोर्नी छिरिन्। अब पालो मेरो होइन होइन।
ल
हामी चाहिँ पात टिप्न आएको खासमा तिजको लागि।
तिजको लागि
अनि उसले चाहिँ टिपिरह, उसले चाहिँ के गर्ने रे,
पञ्चमी गर्ने
उसले पञ्चमी गर्ने। अब हामीले हाम्रो थारूहरूमा गरिन नि त। अनि म चाहिँ अब पङ्चर भएको कारणले छुन नहुने पात होइन, उसले चाहिँ ऐया मासला चिउ कमिला कमिला खुट्टामा चढे, उसले चाहिँ टिपिरह। मौसम फेरि मस्त हो, पानी पर्ला पर्ला चाहिँ गरे। देख्न सक्नुहुन्छ हाम्रो गाउँको पानी ट्याङ्की। ए मासला कमिला खुट्टाभरि पानी पऱ्यो भने त भिजिन्छ पुष्पे।
भिज्ने मजा आउँछ नि।
अँ भिज्न त मजा आउँछ। मोबाइल
मैले केहीले बचाउँला नि त।
कहाँ राख्ने मोबाइल?
प्लास्टिक यहाँ राख्नु, म यहाँ राख्ने भिज्दैन नि बरन।
यस्तै हो, मलाई फेरि यस्तै जङ्गलहरूमा शीतल ठाउँमा घुम्न यति मजा आउँछ नि साथीहरू।
वैभव देखाउनै छोड्दैन यार यो जग्गा त, यो जग्गा यो ठाउँमा साह्रै ठुलो क्या।
के त हामी एकचोटि यहाँ आउँदा कति धेरै जिब्रे साग पाएको नि, टिपेको नि।
अनि उँधो नि हेर्दै स्याउ खोजिन्छ कि
यो चाहिँ हाम्रो गाउँको जङ्गल होइन। आज मान्छेहरू च्याउ खोज्न गएको थियो, तर हामीले पाउने सबैले पाउने चाहिँ अर्कै हुन्छ। आज फेरि बेम्टी भन्ने हुन्छ नि त, त्यो च्याउ ए रहेछ। यहाँ एउटा मैले च्याउ भेटाएँ, यो चाहिँ नखाने च्याउ हो होइन। अनि अब हामी यो खस्यो, डरै लाग्ने रुखहरू रहेछन्। फु जङ्गल जङ्गल, अब बुढो काममा कसरी जाने जङ्गल, साथी कोही नै, त्यही भएर आजभोलि जान्न म जङ्गल।
भेटाइ नै गर्ने
अब बिहान बाबुलाई खाना पकाऊ खुवाउँदै ठिक्क हुन्छ मलाई त। कति बेला जाने जङ्गल, यत्रो आइयो तिमी पात टिप, म च्याउ खोज्छु। ए जिब्रे साग रहेछ नि यार, जिब्रे साग देखाऊँ म।
टिप नि त।
यो चाहिँ जिब्रे साग होइन, यसलाई जिब्रे साग भन्छन्, देख्न सक्नुहुन्छ। यी हाम्रो थारूहरूमा एकपट्टिया, अनि अब पहाडियामा फेरि जिब्रे साग भन्दो रहेछन् यसलाई। त म तपाईँहरूलाई देखाउँछु यहाँ जति पनि रहेछन्, जति पनि भन्नाले बल्ल बल्ल उम्रिन लाहन्। जिब्रे साग जिब्रो जस्तै गरेको एउटा मात्रै हुँदो रहेछ, त्यही भएर जिब्रे साग भन्दो रहेछन्। जिब्रे साग। जङ्गल आएको है, कानमा कमिला कि के पस्यो, एकछिन चुप्पा लाखो के भएन, एकछिनपछि त करकर करकर गरे। खै के पस्यो यार, कमिलो पस्यो कि के पस्यो, किरी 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 गरे एकछिन एकछिन त चल्यो होइन। नहाँस छिटो गर, मैले त्यहाँ च्याउ देखेको छु एक ठाउँमा, डर लागिरह मलाई एक्लै जान। यत्रो जङ्गल छ, एक ठाउँमा च्याउ देखेँ, तर भोक लागिरह लास्ट त यार पुष्पा, कर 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 गयो। म चाहिँ भिडियो हेरिरहेको थिएँ, एउटीले पात टिपेर ल्याइसकेर यहाँ प्याकिङ हुँदैछ होइन। के छ, ठिक छ, कस्तो लाग्यो?
मुठो बनाउँदैछु।
ए मुठो बनाइरहन्, अनि घर गएर किन बनाउनु हुन्न, यहीँ बनाउनु पर्छ किन भन न।
घरमा गएर बनाउनु हुन्न नि त, फुलको पात लानु हुन्न नि त।
हो र। ए खुल्ला लान हुन्न रे, प्याकिङ गरेर लानुपर्छ, त्यही भएर यहीँ बनाइरहेँ। आफू फेरि बसेको बसेँ, यहाँ भोक लागिसक्यो कति बेसरी, भोक लगाएर हालत खराब छ। अनि आज मेहेन्दी लगाएको, टाउको चिसो चिसो चसक्क चसक्क गराएको।
एउटा मात्र भयो।
तिम्रो भयो होइन टाउको भारी?
के मलाई अहिले त केही पनि भएको छैन, मलाई त लगाउँदाखेरि कस्तो भएको थियो।
मलाई भोक लागेर कस्तो भयो, मलाई भोक लागेर कस्तो बमेट आउला चाहिँ भयो।
म त्यो मिठाई पनि खाएन क्या।
गोरु कता गुवा गुवा गरेर साँडा गोरु आयो भने त माया कसम म त यो जाली कोरिदिन्छु यहाँबाट, यसरी हाम फालिदिन्छु तिमीले छोडेर। हे साँच्ची गाउँ यतै नजिक कता के हो? मलाई डर लाग्छ बहुत माया कसम, हेर खक खक गरे कता, छिटो गर।
के
सारा गोरु के यत्रो सिङ भएको हुन्छ, मलाई डर लाग्छ।
हान्छ
हान्छ होइन साला सिधै मार्छ। जङ्गलमा यसरी बसेछौँ, यता फेरि अब जङ्गलको अफिस भयो।
साला।
भयो, अब घर जाने हो, घर गएर नास्ता खाइदिने हो, त्यो भोक लाग्यो। आजको दिन यस्तै गयो हाम्रो, बिहान पकाइयो, दिउँसो मेहेन्दी लगाइयो, मेहेन्दी लगाएर 1-2 घन्टा जति यत्तिकै बस्यो, एउटा मुभी हेरियो भूतवाला। त्यसपछि अब जङ्गल आइयो, यहाँ भइसक्यो रेडी। अब जाने हामी, टाढै बसौँ, यता हेरौँ।
झोला। Hi.
Hi and bye, good bye.
Hello, आज हामीले नास्ता खाँदैछौँ।
Hello, आज हामीले नास्ता खाँदैछौँ।
कहिले
अब भन न, आज नास्ता खाँदैछौँ।
मलाई त लान तँलाई फेरि।
कसले बनाएको हो?
मैले
कस्तो नमिठो, अझै खान पाए हुन्थ्यो।
अहिले
सुशीला एकदम मिठो छ, तिम्रो बुढा खुस हुन्छन्, सासू पनि खुस हुन्छन्।
म त्यस्तै मिठो बनाउने बालिका हो।
के मिठो बनाउने वाली हुन् नास्ता, मिठो हो।
ए पोठी ल्याए मेरो छोरीलाई यत्रो तेल राखेँ यार, यो बिललाई पुऱ्याउन पर्दैन यार।
चिया बनाउनु पर्यो गएर।
ए कति तेल राखेँ?
ओए चिया खान, चिया अहिले हाम्रो घर चिया खान।
यति हौ।
चिया औ चिया खाने हो।
त्यही त तिम्रो यहाँ नास्ता खाइयो, अब हाम्रो घर गएर चिया खाने हो। बुढाले चिया बनाउनु भनेको थियो,
मैले त्यही भन्नु लाग्यो, मैले त्यही भन्नु लाग्यो।
भाइले उस खाएको हो कि?
अँ बुढाले चिया बनाउनु भनेको नि, म यता अब गएर बनाउँछु।
उता लैरे
म गएर चिया बनाउँछु, मेरो घर चिया खान आऊ है।
ओके
तिम्रो घरको नास्ता खाएँ मैले। यस्तो हो कि साथीहरू, हामीहरू अब तासिया घर करै पहिलेदेखि मिल्ने, मिल्दा मिल्दै साला पहिला गइहालेँ
जाला
आइराख्छिन् होइन, अनि हामी धेरै मिलिन्छ कि।
मेरो प्याल पनि लानु।
उसलाई सब्जी मिठो भएन भने मेरो घर माग्न आउने, अब मलाई केही पुगेन केही चाहियो भने म उसको घर। त्यस्तो मिल्ने साथी भएपछि ठिक हुन्छ कि। को हो र निर्मला निर्मला भन्ने?
खै
खै को हो?
भाउजू होला, अरू कसले?
जानु पऱ्यो। ए उताको उसी ऊ हो, ऊ सबै के अरे आराध्याको मम्मी। जानु पऱ्यो चिया बनाउन।